दक्षिण एसियामा जनजाति समाजको महानतम संस्कृति भनेको दुईवटा थियो। एक, महिला स्वतन्त्रता र दुई, प्रत्येक मानिस जन्मका आधारमा समान हुन्छन् भन्ने समतामूलक चेतना। महिला स्वतन्त्रता र समतामूलक चेतना जनजाति समाजमा कुनै आधुनिक लोकतन्त्र वा साम्यवादले भरेको होइन, बरु यो त आदिम समाजदेखि बचाउँदै अभ्यास गर्दै ल्याइएको मानवीय चेतना हो। यो चेतना यति शक्तिशाली यसकारण पनि रहिआएको छ किनभने यो स्वस्फूर्त रूपमा सामाजिक छ। यो कुनै राज्य वा प्राधिकार प्राप्त व्यक्तिबाट लादिएको होइन। सम्भवतः प्रकृतिसँग सबैभन्दा बढी न्यायपूर्ण र सन्तुलित जीवनको तरिकाले नै जनजातिहरूले यस्तो चेतनालाई निरन्तर अभ्यास गर्न सम्भव भयो। दक्षिण एसियामा जनजाति समाजको सबैभन्दा महान संस्कृति भनेको यही नै हो। तर जनजाति समाजको यो महानतम संस्कृति लगातार कमजोर बन्दै गइरहेको छ। जनजाति समाज आफैभित्र जात व्यवस्था नभए पनि जात व्यवस्थाको सबैभन्दा पिँधमा रहेका हाम्रा दलित समुदायमाथि हिन्दू उच्च जातले जस्तै छुवाछुत र भेदभाव सहितको उत्पीडन गर्न भने पुरापुर प्रतिबद्ध भइसकेका छन्। 2046 सालपछिको इतिहासलाई मात्रै अगाडि राख्दा पनि यो कुरा छर्लङ्ग हुन्छ। चाहे सिरा सप्तरीमा चमार समुदायको बहिष्कार गर्ने अमानवीय काण्ड होस् या घान्द्रुकका दलित शिक्षकलाई जातका कारण कालो मुसो दल्ने घटना, काभ्रेकी लक्ष्मी परियारको हत्या होस् या ललितपुरकी कल्ली कुमारी विकलाई दिशा खुवाउने पीडा होस् या भर्खरैको रूपा सुनारलाई जातका कारण कोठा नदिने विभेद, जात व्यवस्थामा आधारित यस्ता अनगिन्ती उत्पीडनमा जनजाति समुदायका व्यक्तिहरू क्रूरतापूर्वक उत्पीडकका रूपमा अगाडि आइपुगे। यस्ता घटनाहरूमा हिन्दू उच्च जातको व्यक्ति नै सबैभन्दा बढी उत्पीडकका रूपमा देखा परे पनि जनजाति समाजका व्यक्तिहरू समेत गन्ती गर्न लायक सङ्ख्यामा कम देखिएनन्। त्यति मात्र होइन, आफ्नो जातिको व्यक्तिले दलितसँग रक्तनाता गाँसेमा त्यस व्यक्तिलाई दलितभित्रको जातमा झार्ने नियम पनि जनजाति समाजले लागू गर्दै आयो। यो स्थिति भनेको जनजाति समाजले जात व्यवस्थालाई आफ्नो संस्कृतिको अभिन्न अङ्ग बनाइसकेको अवस्था हो। तसर्थ नेपालको जनजाति समाज जात व्यवस्थाको उत्पीडनमा व्यावहारिक रूपमै सामेल दोस्रो दर्जाको हिस्सेदार हो। यो तथ्यलाई जस्ताको तस्तै बुझ्नु र आत्मसात गर्नु आजको अनिवार्य आवश्यकता बनेको छ। के नेपालको जनजाति आन्दोलन र समाजले आफ्नो सत्वका रूपमा रहेको महानतम परम्परागत संस्कृति अर्थात् पितृसत्तावाद र जात व्यवस्था विरोधी वैचारिक सम्पदामाथि ध्यान दिन छाडेको हो? गौतम बुद्ध र महावीरभन्दा पुरानो यस परम्परागत अमूल्य सांस्कृतिक सम्पदालाई बेवास्ता गर्ने हो भने दक्षिण एसियाका सन्दर्भमा जनजाति समाजसँग गर्व गर्ने विषय अरू कति बाँकी रहलान् र? भाषा सबैको हुन्छ, संस्कृति संस्कार पनि सबैसँग हुन्छ, उत्पीडनका कथा र मुक्तिको अभिलाषा पनि धेरैसँग हुन्छ। दक्षिण एसियामा अरूसँग नभएको त केवल पितृसत्तावाद र जात व्यवस्था विरोधी परम्परागत चेतना न हो। यही चेतना आज सङ्कटमा रहेको छ। दक्षिण एसियाको जनजाति समाजमा यस्तो समस्या किन उत्पन्न भयो होला? किन जनजाति समाजले आफ्नो महानतम संस्कृतिको रक्षा गर्न सकेनन्? यसका बारेमा बुझ्न आहुति सरको लेख जनजाति र जात व्यवस्था अध्ययन गर्नै पर्ने हुन्छ। यस भिडियोमा त्यसै लेखबारे छोटकरीमा चर्चा मात्र गरिएको हो। धन्यवाद।